रुख रुख भन्छौँ, रुखलाई भोट दिँदा दिँदा हामीहरूको अब नेपालको अस्तित्व नै हराइसक्नु लाग्यो, नामेट हुनु लाग्यो, भइगयो त भनेको छैन, तर पनि अब एकदमै मुखमा आइसकेको छ, यसलाई यसै भन्न सकिँदैन होइन।
अलि पढ्नु जान्दैन होला, सिकाइदिनु यसो फोन गरेर भन्नु नि भाइ।
सायद हामी बा नेपाल रहन्छ रहँदैन यो अब 2-3 दिनको रिजल्टले थाहा पाउँछ।
चिन्दैन होला नि।
सूर्य सूर्य भन्छौँ हामी, सूर्य सूर्य भनेर हामीले योगेश भट्टराईलाई भनेर, योगेश भट्टराई हार्दा त यहाँनिर हाम्रो दाजुभाइको रगतको भोलो बग्थ्यो होला कति, हामीहरूको यतिमा खेदाखेदसम्म भयो होला यो ठाउँमा। एमाले कम्युनिस्ट लिम्बुवान भनेर हो कि हामी होइन, आत्मा छाती छुएर भन्नुपर्दा यो ठाउँमा खुकुरी बोकेर कुद्ने हाम्रो लिम्बू दाजुभाइ नै हो, यहाँनिर अर्को जात त थिएन नै होला। यो जिताएर पठाए चाहिँ के पायौँ, हाम्रो भइरहेको तिम्बुङ पोखरी हुँदा हुँदैको नाम योगेश भट्टराईले यो ठाउँबाट जितेर गएपछि के भयो, विष्णु पोखरी भएर नामाङ्कन भएर आयो। अनि हाम्रो सुकेटर विमानस्थल भर्खरै भइराखेकै, म पहिलाको कुरै गरेको थिएँ, सुकेटर विमानस्थल पहिलादेखि सुकेटर विमानस्थल भनेर भइराखेको हुँदाहुँदै अहिले रविन्द्र अधिकारी को यो ठाउँको के चरा हो कि के हो यो चरा, त्यो र सुकेटर स्थापना हुँदा रविन्द्र अधिकारी कुन चराको नाम थियो हामीलाई थाहा पनि थिएन, या जन्मेको थियो जन्मेको थिएन होइन। र पनि हामीले सुकेटर हुँदाहुँदै रविन्द्र मरेपछि चाहिँ रविन्द्र अधिकारी विमानस्थल अरे। यस्तो यस्तो घोटाला काम गर्नेहरूको पछाडि नै हामी लाग्छौँ। हामीहरूको चाहिँ कहिले निन्द्रा झुल निन्द्रा कुन हामीलाई माङले कुन देउताले चाहिँ हामीहरूलाई सपनामा सुताइराखेको छ, हामीलाई कुन दिन चाहिँ झसङ्ग बिउजेर हट्टेरिका यो चाहिँ एमाले काङ्ग्रेस त होइन रहेछ भन्ने बनास भनेर हामी चाहिँ माङसँग दिनै प्रार्थना छौँ। यो हामीलाई यसरी छलकपट नगर्नुहोस्, हाम्रो दिमाग चाहिँ एकदमै बाहिर निकालिदिनुहोस्। यो चाहिँ हामीलाई कुनले अन्धभक्त बनाएको छ यो सूर्य र अहिले भनौँ हाम्रो रुखले होइन। अब चाहिँ हामी यस्तो अन्धभक्त नहौँ, किनकि हामीहरूको पनि ठाउँ हुँदा हुँदै पनि हामी अर्को ठाउँ किन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपाल, हाम्रो लिम्बुवान जिउँदै छ नि त, ठाडै छ नि त, पहिला नभए नि अहिले 15-16 वर्ष त भयो नि, अब त हामी लाग्नु पर्यो नि। पहिला पो थिएन, कता जाने के गर्ने, एक ठाउँ त एउटा त लिनै पर्थ्यो हामीले होइन, एउटाको साथ लिनै पर्थ्यो, त्यता थियौँ। अब अहिले त छ नि त हौ, अहिले त दाप्सेतको खुकुरी चिन्ह छ, त्यसमा हान्यौँ भने हामीहरूको लिम्बुवान रहन्छ। तपाईँहरू जति पनि अस्ति 64 सालको चुनावमा दौडिनु भयो, यहाँ कसले भनिदिनु त साह्रो दौडेर हामी न्यु मान्छे नै थियौँ भन्नुहुन्छ, तर तपाईँहरूको एक भोट दुई भोट तिन भोट गनिँदै गनिँदै गएर अहिले हाम्रो सांसद भएर पनि मन्त्री समान हुनु भएको छ। तपाईँहरूको मत चाहिँ एकदमै खेरो गएको छैन होइन। थोपा थोपा पानी बनेर नदी बग्छ भन्ने उखान थियो, तर यो चाहिँ यथार्थ नै रहेछ। अहिले हाम्रो थोपा थोपा हामीहरूको त्यत्रो थिएन, तपाईँहरू जतिले एक एक भोट एक एक भोट कलेक्सन गरेर हामीहरूको भोटको सङ्ख्या पुगेर हाम्रो समानुपातिक सांसद जानुभयो, पहिले मन्त्री समान पुग्नु भएको छ। यस्तो यस्तै गरेर अबको निर्वाचनमा अझै पनि यहाँ धेरै आशा छ। अहिले त यत्रो कमिटी हुनेवाला छ, कमिटी हुँदैछौँ होइन, एकदम चुस्त दुरुस्त कमिटी पनि अझै बनाउनु। अब आउँदैछ चुनाव होइन, अब वैशाख 30 भनेर तोकेको छ, त्यतिखेर हुने अब हुनेवाला चुनावमा हामी यो ठाउँबाट चाहिँ लिम्बुवानले जितेको देख्नु पाऊँ, लिम्बुवानको सदस्यहरू पालिकामा जाओस्, लिम्बुवानको अध्यक्षहरू जाओस्, लिम्बुवानले पनि गरौँ न। यहाँनिर कहिले कहिले त लिम्बुवानले नि राज्य गर्दा त हुन्छ त, यो त हाम्रो ठाउँ हो नि त, हाम्रो इतिहास हो, हाम्रो ठाउँ हो, हामी उत्पत्ति भएको हो। लिम्बुवानको कहाँ हो भन्दा यही ठाउँ नै बुझिन्छ। लिम्बुवानलाई पश्चिमको लिम्बू पश्चिममा छ लिम्बुवानको तिमीहरूको हिस्टोरी भन्दा हामी पश्चिममा मिल्छ त? लिम्बुवानको हिस्टोरी त ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा यही 9 जिल्लामा त हो नि। तर हामी चाहिँ किन अन्धभक्त भएर त्यो घाम घाम सूर्य सूर्य रुख रुख होइन, अब यो चाहिँ हामीले छोडौँ भन्न चाहन्छु। अनि हामीले एमाले काङ्ग्रेसमा भोट दिएर हाम्रो बाबु पनि मरे, बाजे पनि मरे, हामी पनि मर्नै आँट्यौँ। तर अबको पालामा चाहिँ हामीले लिम्बुवानलाई भोट दियौँ हामीले, किनकि हामी लिम्बू भएको हैसियतले निर्धक्कसँगले हारे पनि त हामीले लिम्बूमा हामी लिम्बू भएको हैसियतले लिम्बूमा भोट हाल्नु त मिल्यो नि। यो ठाउँमा यत्रो लिम्बुवान बाहुल्यता छ, तर तपाईँको यहाँ वाडा अध्यक्ष वाडामा जानुहोस् त, एउटा लिम्बूले केही जागिर छ, एउटा कुच्चो ऊ बढार्नेसम्म लिम्बू छैन भन्नुहोस्, छ छैन नि त, एउटा झाडुवालासम्म पनि छैन। तर के भयो त, कहाँ कहाँको भएर पनि त एउटा लेख्ने मान्छे राखेको छ, त्यहाँ लिम्बू छ छैन। ए सबै बाहुन स्टाफ कर्मचारी छ। तपाईँको स्टाफ कर्मचारी यहाँ सिलेक्सन गर्नु पर्यो भने सेटिङ गरेर कहाँ कहाँदेखि मिलाएर ल्याएर ठक्कै आफ्नै मात्रै हेर्छ। यसो तपाईँहरूलाई एक दुईजनाहरूलाई बिक्न भए अलिकति जान्ने हुनुहुन्छ भने, एक दुईजना साथीहरू समेट्नु भएको छ भने बिक्न भए एउटा ठेक्का खतरक्क देला, एउटा केही देला, यी एउटाको केही कमान्डर देला, त्यो एक दुई हजारको ठेक्काको लोभले तपाईँहरू त्यो कम्युनिस्ट छोड्नै मान्नुहुन्न, त्यो काङ्ग्रेस छोड्नै मान्नुहुन्न।
तपाईहरुलाई चुनावको बेलामा यदि पैसा दिन्छ, पैसा दिएको खाने लाउने गोजीमा लाउने, त्यो भोट हाल्ने बेलामा त तपाईँको त्यहाँनिर सीसीटीभी राखेको हुँदैन, त्यहाँनिर केही प्रमाण राखेको हुँदैन। तर त्यो बेला चाहिँ दाप्सेतको खुकुरी चिन्हमा चाहिँ तपाईँहरूले भोट हाल्नु कहिले पनि आत्मादेखि नबिर्सिनुहोस् होइन। त्यो तपाईँहरूले यो चाहिँ म निर्धक्क, अब चाहिँ मैले पार्टी चेन्ज गर्छु भन्ने चाहिँ मनदेखि र यो अभियान पनि गाउँ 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 गाउँमा हिँड्नुहोस्। हाम्रो यमन भाइहरू पनि हुनुहुन्छ यहाँनिर, एकदम अभियान नै चलाउनुहोस्। यस्तो युवा मान्छेहरू पनि भएर अब त लुक्ने होइन नि त, अलिक बुढापाकाले त अब यो कन्सेप्टमा आएन अरे पहिलादेखि एमाले, तर अबको युवाहरूले त यो त जानेछ, हरेक सञ्जालहरू देखेछ। अब त हामी अघि बढ्नु पर्यो नि हौ। जहिले जहिले पछि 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 अर्काको ढाकरै बोकेर, अर्काको भारी नै बोकेर, अर्काको झोली तुम्बी नै बोकेर अब हामी नि अहिले पनि हिँडिने त होइन नि त। आफ्नै झोली तुम्बी बोकौँ। अहिलेसम्म त हामीले अरूको झोली तुम्बी बोक्यौँ, अब चाहिँ हाम्रो झोली तुम्बी बोक्ने, आफ्नै झोली तुम्बी बोक्ने, आफै हिँड्ने हो, सङ्घर्ष गर्ने हो, लड्ने हो होइन। अहिले अब जति हामीले व्याख्या गरे पनि उनीहरूलाई जति भने नि उनीहरूको मनमा एकदमै छैन। तर यो लिम्बुवान पार्टीलाई के भन्छ, के अरे लिम्बुवान चाहिँ यो जातीय पार्टी भन्छ। तर जसले एउटा औँला यसरी देखाउँदैछ, तर त्यो चाहिँ यतातिर चाहिँ चारवटा पाँचवटा फर्केको हुन्छ नि, चारवटा यसरी देखाउने बित्तिकै जातीय पार्टी हुन्छ। तर अहिले जातीय पार्टी भनेको चाहिँ सिधै एमाले र कम्युनिस्ट देखिन्छ। किन भन्न चाहन्छु भने 75 वर्ष भयो ती 2003 सालमा कम्युनिस्ट काङ्ग्रेस जन्मेको भने 2006 सालमा एमाले जन्मेको। अहिलेसम्म प्रधानमन्त्री कसै अन्य जात भएको तपाईँहरूको यहाँनिर इतिहासमा छ भन्नुहोस्? को अहिले प्रधानमन्त्री अहिलेसम्म लिम्बू इतिहासमा आएको छ प्रधानमन्त्री? दलित आएको छ प्रधानमन्त्री? अरू कसै आएको छ? गुरुङ आएको छ? राई आएको छ यहाँनिर? छैन नि त। त्यो त अब हामीलाई चाहिँ जातीय जातिवादी भन्ने, तर जातिवादी त त्यता छ नि त। जातिवादी वास्तवमा भन्नुपर्दा त अहिलेसम्म त बाहुनभन्दा अर्को मान्छे त त्यहाँ मैले प्रधानमन्त्री भएको देखेकै छैन। यसरी लिम्बूहरूलाई लगायो हरेक। अहिले सुभाष नेम्बाङ प्रधानमन्त्री हुनुपर्थ्यो त ऊ केमा कमजोरी थियो होइन त? सुभाष नेम्बाङ सभामुख भयो, तलै एउटा दलित थियो के दलित, उहाँलाई हरेक किसिमको आरोप पत्यारो लागेर उहाँलाई पनि खेदाइहाल्नु भयो। अनि को अनि त्यहाँदेखि घुम्दै घुम्दै को जान्छ अर्को प्रधानमन्त्री फेऱ्यो, त्यही उनीहरू हामीलाई औँला देखाउँछ एउटा, उनीहरूको चारवटा फर्किने। अनि हो त्यस्तो भएर हाम्रो देश चाहिँ एकदमै बिग्रेको छ। त्यस हुँदा हुँदै अब एमसिसी गरेर देशै बेचेर खानु आँटिसक्यो। अब हामी अहिले उत्रेर पनि के छ र, कुन बेला चाहिँ पैसा झिकेर खाइसकेको छ ऋण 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 भन्दै। अनि अहिले चाहिँ एमसिसी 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 अब अहिले सम्झ त। तर मलाई लाग्छ यिनीहरूलाई कहिले खाइसक्यो खाइसकेको, योभन्दा धेरै अगाडि नै खाइसकेको छ। अहिले जनतालाई हाँसोको लागि उनीहरू माथि मिलिरहेछ, बाटोमा सडकमा आफ्नो जनता म त होइन है भनेर पानीमाथिको ओभानो भइरहेछ होइन। यस्तो कुराहरू चाहिँ धेरै छ, तपाईँहरूसँग भलाकुसारी गर्नु अझै धेरै छ। र भए पनि आज फेरि नयाँ समिति बन्दै हुनुहुन्छ, धेरै टाइम नलिउँ होला। हाम्रो प्रमुख अतिथिहरू पनि अझै बोल्ने क्रम जारी छ, तपाईँहरूसँग हामी भेट भइरहन्छ। अब अहिले बन्ने नयाँ समिति चाहिँ एकदम दह्रो, एकदम बलियो र यो क्षेत्र नै हाँक्ने, अबको इलेक्सनमा चाहिँ एकदमै सेटै जाने र एकदम धेरैभन्दा धेरै मत ल्याएर जित्ने अभ्यास गरौँ। यदि अब कसैसँग निहुरेर खुट्टा ढोकेर जाने होइन, तर कसै आउँछु भन्यो भने पनि यतिकै भोट लगाइहाल्ने होइन भन्न चाहन्छु म होइन। त्यो चाहिँ यहीँ तपाईँहरूले नै हामीले यो भन्नुभन्दा पनि तपाईँहरू यही ठाउँको मान्छेले चाहिँ बुझेर कसो गर्दा हुन्छ भन्ने सरसल्लाहमा आउनुपर्छ। हामीले नै निर्देशन दिनु चाहिँ अलिक मिल्दैन होला, यहाँको माहौल अनुसार आफू अगाडि बढ्नुपर्छ होइन। अब त्यति भन्दै मेरो यो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते, सेवा र जय लिम्बुवान।
सम्पूर्ण केन्द्रीय टिमहरू लगायत यस कार्यक्रमलाई सभ्य भव्य बनाउनको निम्ति उपस्थित तमाम आदाङबाहरू मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो जिल्ला कार्य समितिको तर्फबाट स्वीकार्नुहोस्। जय लिम्बुवान सेवा। हामी परिवर्तनको लागि लागेको लगभग 65-63 देखि 15-16 वर्ष भयो। तपाईँ हामी लिम्बुवान आन्दोलनमा छौँ। यो प्रदेश नम्बर 1 को नाम लिम्बुवान हुनुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ। तर त्यो गर्दै गर्दा पनि अहिलेसम्म पनि राज्यले हाम्रो मागहरूलाई सम्बोधन गर्न चाहिरहेको छैन। किनभने नेतृत्वमा, अन्य राजनीतिक दलको नेतृत्वमा चाहिँ अलिकति पहिचान र अस्तित्व भन्ने कुरालाई चाहिँ अलिकति व्यवस्था गरेको जस्तो लाग्छ। र तरै पनि तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। तपाईँ हामी लिम्बुवान आन्दोलनको लागि, भाषिक आन्दोलनको लागि पहिचान र अस्तित्वको लागि एकजुट हुन जरुरी छ। र हामी धेरै पटक भयो यो थिङलाबुमा हामी आएको, 2-4 पटक भयो र तल्लो गाउँतिर पनि आयौँ, हामी लेचुवासम्म पनि पुग्यौँ। र आज यो त्यति गर्दै गर्दा पनि टोल कमिटीहरू चाहिँ छ, तर वडा कमिटी नभएको कारणले तपाईँहरूले यो अधिवेशनको आयोजना गर्नुभएको छ। यसमा तपाईँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र अघि पनि कुरा उठ्यो, अब स्थानीय निर्वाचन चाहिँ नजिकिँदैछ। अब यो स्थानीय निर्वाचन नजिकिँदै गर्दाखेरि अब कसरी निर्वाचनलाई फेस गर्ने, निर्वाचनमा कसरी सहभागी हुने भन्ने कुरो महत्त्वपूर्ण रहन्छ। त्यसको लागि हामी अझै तपाईँको खट्न जरुरी छ। यहाँका अन्य राजनीतिक दलहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ र कसरी जाने त अब त्यति बेला हामी सिङ्गल तरिकाले चुनाव जित्न सकिन्छ भने सिङ्गलै पनि आफ्नो प्यानल खडा गरेर उठ्नुपर्ने हुन्छ। सकिँदैन भने अन्य राजनीतिक दल कुनसँग जाँदाखेरि चाहिँ हामी जित्न सकिन्छ, कुन सङ्गठन दर्बिलो छ उसँग गएर चाहिँ हामीले केही सदस्यहरू लिनुपर्छ भन्ने नै हो हामीले बुझेको। र यसमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। पहिलो कुरो त वडाले नै निर्वाह गर्नुपर्छ। यहाँ स्थानीय स्तरमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनुपर्छ। उम्मेदवार सक्षम खालको उम्मेदवार छान्ने हो, जनप्रिय भनौँ न, अलिकति समाजसेवा गरेको साथीहरूलाई अगाडि बढाउनुहोस् र उहाँहरूलाई नै जिताउनको लागि तपाईँहरू लागि पर्नुहोस्। हाम्रो मुद्दा एकदमै जायज छ, सही छ, तर पनि कम्युनिस्ट र काङ्ग्रेसहरूले ढाँटेर लोभ लालचमा फसाएर हाम्रो चाहिँ लिम्बू दाजुभाइहरूलाई अहिलेसम्म पनि झोले बनाएर हिँडिरहेको छ। त्यसले गर्दा उहाँहरूलाई सम्झाउने काम, बुझाउने काम तपाईँहरूको जिम्मा हुन्छ र त्यसको लागि नै आज एउटा कमिटी बनाउनुपर्छ। त्यो कमिटीले चाहिँ सबै साथीहरूलाई सम्झाइ बुझाइ गरेर अबको यो आउँदो वैशाख 29 गतेको स्थानीय तहको निर्वाचनमा हाम्रो जित सुनिश्चित गराउनको लागि तपाईँहरू लागि पर्नुहुनेछ भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। अग्रिम सफलताको शुभकामना दिन चाहन्छु र यो अधिवेशनबाट चुस्त दुरुस्त एउटा समिति निर्माण होस्। त्यो समितिले यो थिङलाबु 1 नम्बर वडालाई लिम्बुवानमय बनाउन चाहिँ ठुलो भूमिका निर्वाह गर्न सकोस् भन्ने चाहिँ शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सेवा र जय लिम्बू।